प्रचण्डमा पछिल्लो समय अनौठो छटपटी देखिन्छ। केही दिन अघि मात्र एक अन्तर्वार्तामा कंग्रेसलाई सरकारको नेतृत्व लिइदिन र ओली सरकार ढाल्न उनले सार्वजनिक आह्वान नै गरे। त्यसका लागि आफ्नो पार्टीले सरकारमा सहभागी नभएर वा भएर जसरी भए पनि सहयोग गर्ने उनको आश्वासन थियो। तर त्यसको केही दिन बित्न नपाउँदै उनै प्रचण्डले कंग्रेसका नेता बिचौलियाबाट किनिएको आरोप लगाए। कुन प्रचण्ड ठिक हुन्, जनता अलमलमा छन्। यदि बिचौलियाबाट किनिएकै बुझाइ प्रचण्डको हो भने उनी किन त्यही नेतृत्वलाई सरकार जिम्मा लगाउन तयार भएका थिए त? षड्यन्त्रको शिकार भएको बुझाइ। प्रचण्डको बुझाइमा उनी षड्यन्त्रको शिकार भए। उनी आफूले सुशासनमा राम्रो काम गरेका कारण नै बिचौलियाले कंग्रेस एमालेको प्रयोग गरी आफ्नो सरकार ढालेको दावी गर्छन्।
आदरणीय जनसमुदाय, अब मैले धेरै लामो व्याख्या गर्नु छैन, तपाईहरुले बुझिसक्नु भएको छ। मेरो नेतृत्वको सरकारले गएको 18 महिना सरकार चलाउँदा सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा, सामाजिक विभेदका विरुद्ध, आर्थिक पछौटेपनका विरुद्ध, आर्थिक समृद्धि र प्रगतिका निम्ति राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा देश र जनताको प्रतिष्ठा, आत्मसम्मान र पहिचान वृद्धि गर्नको लागि धेरै काम गर्ने कोसिस गरेको तपाईहरुले थाहा पाउनु भएको छ। यदि थाहा पाउनु भएको छैन भने तपाईहरुले राम्रोसँग बुझिदिनु होला। हामीले देश र विदेशमा लिएका पहलबाट यो देशका दलालहरू आत्तिए। माओवादी केन्द्रकै नेतृत्वमा सरकार रहिराख्यो भने दलालहरूको भविष्य बर्बाद हुने भयो भन्ने ठाने उनीहरूले। माओवादीको नेतृत्वमा सरकार रहिराख्यो भने बिचौलियाहरूले रातारात करोडौं अरबौं कमाउने दिन जाने भए भन्ने सोचे उनीहरूले। भूमाफियाहरूले सरकारी जग्गा कब्जा गरेर व्यक्तिका नाममा बनाउने र त्यसबाट करोडौं अरबौं कमाउनेहरूले अन्धकार देख्न थाले। त्यसकारण तिनीहरूले एमाले र कांग्रेसका नेताहरूलाई किने। तपाईहरुले बुझ्नु भएको छ यो कुरा राम्रोसँग। म तपाईहरुलाई गहिरो गरी बुझ्न अपिल गर्न चाहन्छु, तिनीहरूले किने एमालेका प्रमुख नेताहरूलाई र कांग्रेसका नेताहरूलाई र राम्रो काम गर्न खोजेको हाम्रो नेतृत्वको सरकार हटाउनको लागि त्यहाँ किनबेच भयो, त्यहाँ लेनदेन भयो, त्यहाँ सेटिङ भयो, विभिन्न खालका सेटिङ। भ्रष्टाचारीहरूलाई कसरी बचाउने, यो सरकारलाई के भनेर ढाल्ने, अनि राम्रो काम गर्ने कर्मचारीलाई कसरी हटाउने भन्ने बारेमा त्यहाँ लेनदेन भयो र हामीलाई बाध्य पारियो सरकार बाहिर आउन। तपाईहरुले पक्कै पनि यो कुरा बुझ्नु भएको होला र तपाईहरुले बुझ्नुपर्छ भनेर म तपाईहरुलाई अपिल गर्न चाहन्छु।
त्यसो त उनले यसअघि निकै पटक आफू सत्तामा नजाने र जनतासँग रहँदा खुसी लागेको पनि बताउने गरेका थिए। तर मेसो मिल्यो कि सरकार ढाल्ने उनको प्रयास जनताले बुझ्ने गरी प्रकट भइरहेको छ। उनको त्यही प्रकट इच्छाले आकार ग्रहण गर्छ वा गर्दैन त्यो अहिले प्रतीक्षाकै विषय छ, किनकि कंग्रेसभित्र सरकार विरुद्ध असन्तुष्टि त छ, तर उनीहरू सरकार भन्दा पनि सरकारको शैली परिवर्तनमा जोड दिइरहेका छन्। सरकार होइन, शैली परिवर्तनमा जोड। सरकार विरुद्ध आक्रामक अभिव्यक्ति दिइरहेका कंग्रेस महामन्त्री गगन थापा हुन् वा विश्वप्रकाश शर्मा, केही समय राजनीतिलाई उनीहरूका अभिव्यक्तिले तरङ्गित बनायो। अहिले पनि उनीहरूकै अभिव्यक्तिलाई आधार बनाएर सरकारको भविष्यमाथि आशंका व्यक्त भइरहेको छ। तर प्रचण्डले चाहे जसरी नै आफ्नो नेतृत्वमा सरकार गठनको प्रयासमा कंग्रेस अग्रसर देखिँदैन। उसले सरकारको आलोचना त गरेको छ, तर परिवर्तन सरकारको होइन शैलीमा खोजिरहेको छ, जुन प्रचण्ड इच्छा पूर्ति हुने रूपमा राजनीति अघि नबढेको संकेत हो। यसै माझ बसेको उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठकमा कंग्रेस महामन्त्री गगन थापा अनुपस्थित रहे। तर बैठकपछि बोलेका गृहमन्त्री तथा नेपाली कंग्रेसकै नेता रमेश लेखकले सरकार सही दिशामा अघि बढेको र आलोचना गर्न भन्दा पनि तथ्याङ्क हेर्न सुझाए।
सरकारको कार्यशैली मलाई लाग्छ सरकारले राम्रैसँग अगाडि बढिराखेको छ। अहिले होइन, अब त्यो त अब नेताहरूले आफ्नो उसमा बोल्नुहुन्छ, त्यो त्यसमा मेरो कुनै टिप्पणी छैन।
पार्टीभित्रबाट विरोध भइरहेछ नि त कार्यशैली।
खालि कुरा के हो भने पछिल्लो समयमा हेर्नुभयो भने आर्थिक सूचकाङ्कहरू सुधारतिर गएका छन्, सरकारको सेवा प्रवाहमा पनि सुधार भएको छ। त्यो परिणामले सूचकहरूले देखाइरहेका छन्। पछिल्लो समय राष्ट्र ब्याङ्कको पछिल्लो प्रतिवेदन जुन सार्वजनिक भएको छ त्यो हेर्नुभयो भने सरकारको गति ठिक ढङ्गले अगाडि बढेको छ भन्ने देखिन्छ। त्यो त तथ्य र तथ्याङ्कमा हेर्नुपर्छ, भाषणमा मात्रै हेरेर हुँदैन भन्ने लाग्छ मलाई।
एमाले महासचिव शङ्कर पोखरेलले त यसअघि नै सरकार ढल्ने हल्ला मात्र भएको दावी गरेका थिए। उनले नयाँ वर्ष आरम्भसँगै सरकार परिवर्तन हुने हल्ला अन्त्य भएको भन्दै अब नीति कार्यक्रम र बजेटको छलफलमा सहभागी हुन आग्रह गरेका थिए। त्यस्तै कंग्रेसकै महामन्त्री विश्वप्रकाश शर्माले पनि सरकार चल्नुपर्ने तर कार्यशैली बदल्नुपर्ने बताएका छन्, जसले प्रचण्ड चाहना अनुसार राजनीतिक कोर्स अघि नबढेको संकेत गरिरहेको छ।